सम्पूर्णलाई नमस्कार। म यहाँ पाखरीबास 4 पारी गाउँमा आएको छु। यहाँ हाम्रो तारकुमार
समरबारी।
बस्नेत दाजुको यहाँ गाई फार्ममा म आएको छु। यहाँ उहाँले निकै मिहिनेत गरेर पशुपालन गर्नुभएको छ। पहिलादेखि नै कृषि क्षेत्रलाई एकदमै माया गर्ने र किसानहरूको उन्नति भलोको लागि उहाँले थुप्रै काम गर्नुभएको छ र उहाँको उन्नति प्रगतिको कामना पनि म गर्दछु। यहाँ हेर्नुहोला, यहाँ गाईबस्तु छ। म उहाँसँग दुई चारवटा प्रश्न गर्न चाहन्छु। दाइ, यो फार्मको नाम चाहिँ के हो भन्नु त?
यो मेरो फार्मको नाम जाल्पादेवी कृषि नर्सरी पशुपन्छी फार्म।
हजुरले दिनमा कति लिटर जति दुध उत्पादन?
अनि त्यस्तै भाइ 90 100को हाराहारी छ। कहिले क्रस पनि हुन्छ, अब कहिले अब लैना हुँदा अलिक बढ्छ, 150सम्म लिटरसम्म पनि जान्छ।
सकेको छ? हजुरको यो बिक्री वितरण पनि गर्ने ठाउँ होइन?
जस्तो 100को हाराहारी नै हो। मेरो अब राम्रो खालको बिल्डिङहरू कसैले इच्छा गर्यो भने, अब मन परायो भने दिने पनि हो, आफू लिने पनि हो र आफ्नो दुधको टार्गेटलाई पुरा गर्ने पनि हो। यस्तै छ लक्ष्य चाहिँ यसरी
ए हजुरलाई यहाँ जे होस् अब यो क्षेत्रमा चाहिँ अलिकति गाह्रो अप्ठ्यारो चाहिँ के भएको छ भनिदिनु त थोरै। के हुँदाखेरि चाहिँ अलिक अझ
अप्ठ्यारो गाह्रो त अब चुनौतीहरू धेरै छन् होइन। फार्म सञ्चालन गर्न तपाईँ गाईबस्तुसँग तपाईँको व्यवस्थापनका कुराहरू भए होइन, घाँसपात हरेक कुराहरू। अब यहाँ अलिकति पानीको पनि अब किनभने धेरै गाई हुँदाखेरि अब पर्याप्त पानी चाहिन्छ होइन, पानीको अलिक अभाव छ। अब सुरुवाती चरणमा छु, अब गर्दैछु, हेर्दै जाउँ।
दाइले लिटरको चाहिँ कसरी बेच्दै हुन्छ अहिले दुध?
ए न्यूनतम त्यही हो। अब यहाँ त जेनरल अब प्रायः त्यही 50-52 छ, खासै मूल्य त छैन, त्यही नै हो।
ए हजुरहरूलाई जुन यो स्थानीय सरकारहरूले पनि अलिक अथवा प्रदेश सरकारले चाहिँ केही सरसहयोग?
स्थानीय सरकारबाट प्रदेशबाट त खासै त्यस्तो होइन। अब सुरुवाती चरणमा अब लगभग 2 वर्ष जति मात्रै हुँदैछ यो फार्म सञ्चालन गर्न थालेको होइन। अब विदेशमा त कति बसिरहने, स्वदेश फर्कौँ, स्वदेशमै केही गरौँ भन्ने अभियान अन्तर्गत यसो युवाहरूलाई प्रोत्साहन पनि हुन्छ, यसरी गर्दा हुने रहेछ, दुई चार माउ गाई पाल्दाखेरि यसो जीविकोपार्जन हुन्छ भन्ने हिसाबले सुरुवात गर्दै जाँदाखेरि अहिले अलिकति बढाइए गाईको सङ्ख्याहरू, अब अलिकति फार्मको सङ्ख्या बढ्यो, त्यही नै हो। अब स्वदेशमै फर्केर केही गरौँ।
यी गाईहरूमध्ये सबैभन्दा बढी तपाईँको यहीँ उत्पादन भएको सबैभन्दा बढी दुध आउने चाहिँ कति लिटरसम्म दुहुनुभयो?
अब दुध त अब लगभग लगभग यो सबै 101 छन् होइन, 20 लिटरभन्दा माथि नै छन्। अब 34-35 लिटरसम्मका क्षमताका होलिस्टेन प्रजातिका गाईहरू छन्। अब यो अमेरिकन होलिस्टेन सेक्स सिमेनबाट उत्पादित बाछा यो नेपालमै यहीँ सिधुवाबाट मैले यो बाछा किनेर ल्याएको। यो पल्लो पनि अमेरिकन सेक्स सिमेनबाटै उत्पादित हो, यो पनि हो।